नमस्कार। आज मिति 2075 साउन 15 गते बिहिबार। आज हामी नेपाल दर्पणका अडियो सामग्रीमा आएका मुख्य समाचार जानकारीहरूलाई अलिक गहिरिएर हेर्दैछौँ।
नमस्कार।
आज त राजनीतिक कुरा पनि छन् हैन, अनि आर्थिक सामाजिक चासोका विषयहरू पनि, केही अन्तर्राष्ट्रिय खबर अनि खेलकुदका कुरा पनि समेटिएका छन्।
हो त, आजका सामग्री हेर्दा त नेपालका विभिन्न पाटाहरू छोइएको देखिन्छ। मतलब प्रदेश सरकारको राजनीतिक संकटदेखि लिएर उता सहकारी ठगीको कुरा, किसानका मुद्दा अनि अन्तर्राष्ट्रिय खेलकुदसम्मै।
हाम्रो उद्देश्य चाहिँ यी विभिन्न स्रोतबाट आएका महत्त्वपूर्ण जानकारीलाई केलाएर यसको अर्थ के हो भनेर बुझ्ने प्रयास गर्नु हो।
हो, यी घटनाक्रमले के संकेत गर्छन् अलिक विस्तारमा कुरा गरौँ न त।
ल सुरु गरौँ है त। बागमती प्रदेशबाटै सुरु गरौँ। कंग्रेस संसदीय दलको नेता फेरिँदा पुरै सत्ता गठबन्धन नै हल्लिएको जस्तो छ नि।
हो नि, इन्द्रबहादुर बानिया चुनिएपछि मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा नदिने भन्नुभएको छ।
तर एमाले चाहिँ उहाँले नछाडे सरकारबाट बाहिरिने संकेत दियो रे। यो त कस्तो?
यहाँ विचार गर्नुपर्ने कुरा के छ भने हैन, एउटा पार्टीभित्रको मतलब आन्तरिक पद परिवर्तनले पुरै प्रदेश सरकारको भविष्य नै कसरी अनिश्चित बनायो भन्ने हो।
ए,
सुन्नमा आए अनुसार त कंग्रेस सभापति देउवाले लामालाई राजीनामा दिन निर्देशन दिने अनि उहाँले मान्नु भएन भने एमाले समर्थन फिर्ता लिने सहमति नै भएको रे।
भनेपछि त यो निकै नाजुक अवस्थामा रहेछ।
यसले सत्ता साझेदारी कति कमजोर जगमा छ र व्यक्तिगत समीकरणले कसरी नीतिगत स्थायित्वमै असर पार्छ भन्ने प्रश्न देखाउँछ।
यस्तै रसाकसी त उता नागरिक उन्मुक्ति पार्टीमा पनि देखियो नि हैन?
ओहो त, त्यहाँ पनि चर्केको छ।
संरक्षक रेशम चौधरी पक्षले अध्यक्ष रञ्जिता श्रेष्ठलाई हटाएर आफ्नै बुवा लालवीर चौधरीलाई अध्यक्ष बनाएको खबर आयो।
अनि श्रेष्ठ पक्षले चाहिँ यसलाई अवैधानिक भन्यो होला।
हो, अवैधानिक भन्दै संसदीय दलका नेतालाई स्पष्टीकरण सोधेको छ रे। अब नयाँ पार्टीमा पनि यस्तो किचोलो।
यो घटनाले के देखाउँछ भने भर्खरै बनेका अझै संस्थागत हुन नसकेका पार्टीहरूमा नेतृत्वको लागि सङ्घर्ष कस्तो हुन्छ अनि प्रक्रियागत चुनौतीहरू कस्ता हुन्छन् भन्ने कुरा प्रश्न पार्छ।
विधान प्रक्रियाभन्दा व्यक्ति हाबी भए जस्तो देखियो।
हो नि, अनि यस्तो अस्थिरता आउनु अस्वाभाविक पनि भएन। यसले दलको आन्तरिक लोकतन्त्रमाथि पनि प्रश्न उठाउँछ।
दलहरूकै कुरा गर्दा निर्वाचन आयोगले चाहिँ अलिक कडाई गर्न खोजे जस्तो छ नि।
ए, के भन्दैछ आयोगले?
आयोगले अब दलहरूको साङ्गठनिक संरचना, आर्थिक पारदर्शिता, समावेशिता जस्ता कुराहरूको मूल्याङ्कन गर्ने रे। त्यसको लागि कार्यविधि नै बनाउँदैछ।
विधान माने कि मानेनन्, टाइममा चुनाव गरे कि गरेनन्, पैसा कहाँबाट आयो, खुलाए कि खुलाएनन्, यस्तो कुरा हेर्ने रे। यो कदम सैद्धान्तिक रूपमा त राम्रो सुनिन्छ, दलहरूलाई जवाफदेही बनाउने प्रयास हो।
तर
तर प्रश्न उठ्छ कि यस्तो कार्यविधिले मात्रै दलहरू साँच्चै सुध्रिएलान् त, हैन? पहिला पनि नियम त थिए नि।
त्यही त, कार्यान्वयन कत्तिको भयो भन्ने मुख्य कुरा हो।
हो, जस्तो 5000 भन्दा माथिको सहयोग ब्याङ्किङबाटै लिने वा लाखभन्दा बढी चन्दाको स्रोत खुलाउने नियम, यसको पालना गराउनु नै मुख्य चुनौती हो जस्तो लाग्छ मलाई।
हो, राजनीतिको यो रस्साकस्सी त छँदैछ, अर्कोतिर आम मानिसको दैनिकीसँग जोडिएका विषय पनि छन्। जस्तो रूपन्देहीमा सहकारी ठगीको घटना कस्तो डरलाग्दो।
ए, रूपन्देहीको के भएछ त्यहाँ?
मार्गदर्शन सहकारीमा करिब 6 करोड अनि डिङ्गर नगर सहकारीमा त झन्डै 12 करोड हिनामिना भएको निष्कर्ष निकालिएछ।
बाफ्रे, 12 करोड?
हो, कतै अध्यक्ष पक्राउ परेका छन्, कतै फरार छन्, बिचरा बचतकर्ता।
यो सहकारी क्षेत्रमा त समस्या दोहोरिरहेको छ नि, होइन? यो त केही व्यक्तिको बदमासी मात्रै होइन जस्तो लाग्छ।
हो, प्रणालीमै गडबडी छ कि।
हो, कमजोर नियमन, अनुगमनको अभाव अनि अघि भने जस्तै राजनैतिक संरक्षण पनि होला। यसले गर्दा हजारौं बचतकर्ताको अरबौं रुपैयाँ जोखिममा परेको छ। बचतकर्ता सडकमा आउनुपर्ने अवस्था आउनु भनेको त सुशासनकै खिल्ली उड्नु हो नि।
अनि आज त साउन 15, खिर खाने दिन।
हो, आज त खिर खाने दिन।
आज मात्रै करिब 80 लाख लिटर दुध खपत हुने, 1.5 अरबको कारोबार हुने अनुमान रहेछ। तर रमाइलो एकातिर छ, अर्कोतिर किसानको पीडा उस्तै।
के पीडा रहेछ किसानको?
दुध बेच्ने किसानले समयमा पैसा नपाउने रे, अनि बाहिरबाट अवैध रूपमा भित्रिएको त्यो धुलो दुधले बजार बिगारेको समस्या पनि उस्तै छ रे। यो कुरा नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले नै भन्नुभएको हो।
कस्तो विरोधाभास है! एकातिर पर्वले गर्दा माग बढेको छ, अर्कोतिर उत्पादन गर्ने किसान मारमा छन् अनि बजारमा अवैध वस्तु छ्यापछ्याप्ती।
हो त।
सरकारले कानूनी रूपमै प्रतिबन्धित गरेको धुलो दुध, त्यो पनि भ्याट बिल बिना ठूला पसलसम्म कसरी पुग्छ? यो प्रश्नले नै आपूर्ति श्रृङ्खला र बजार नियन्त्रणमा सरकार कति कमजोर छ भन्ने देखाउँछ।
हो, यस्तै स्थानीय मुद्दाहरू उठाएर खोटाङका मेयर तीर्थराज भट्टराई त काठमाडौँमा अनसन नै बस्नुभएको छ नि।
ए हो र? के के माग रहेछन् उहाँका?
उहाँका मागहरूमा स्थानीय कच्चा पदार्थको प्रयोग हुनुपर्यो, जथाभावी प्रकृति दोहन रोक्नु पर्यो अनि बाँदर व्यवस्थापन गर्नु पर्यो भन्ने जस्ता कुरा छन्। मानवाधिकार आयोगले पनि चासो देखाएको छ।
स्थानीय तहका जनप्रतिनिधिले आफ्ना मुद्दा नीतिगत तहसम्म पुर्याउन अनसन जस्तो कठोर बाटो रोज्नुपर्ने अवस्था आफैमा विचारणीय छ।
हो नि।
यसले स्थानीय आवश्यकता र केन्द्रीय नीति निर्माण बीचको खाडल कत्रो छ भन्ने देखाउँछ। तर अब यस्ता दबावमूलक कदमले कति दिगो समाधान दिन्छन् त्यो पनि हेर्नुपर्ने हुन्छ।
स्थानीय आवाज एकातिर भयो, अब अलिकति अन्तर्राष्ट्रिय घटनाक्रम पनि हेरौँ न।
हुन्छ।
म्यानमारमा सैनिक सरकारले सङ्कटकाल हटाएर डिसेम्बरमा चुनाव गर्ने भनेको छ अरे, तर विपक्षीलाई चाहिँ बाहिरै राखेर।
ए, त्यो त देखावटी चुनाव जस्तो भयो नि।
त्यस्तै देखिन्छ। अनि उता गाजामा सहायता लिने क्रममा इजरायली सेनाको गोली लागेर 50 जनाभन्दा बढी मारिएको एकदमै दुखद खबर छ।
ओहो, साह्रै दुखद। यी दुवै घटनाले विश्वका फरक भागमा जारी राजनीतिक अस्थिरता र गहिरो मानवीय सङ्कटलाई देखाउँछन्। म्यानमारमा देखावटी चुनावको तयारी अनि गाजामा निरन्तरको हिंसा र मानवीय क्षति। यसले अन्तर्राष्ट्रिय समुदायको भूमिकामाथि पनि प्रश्न उठाउँछ।
हो, तर केही सकारात्मक खबर पनि छ नै खेलकुदबाट।
ए, के छ राम्रो खबर?
नेपालले आउँदो जनवरीमा आइसिसी महिला टी20 विश्वकप छनौट आयोजना गर्ने भएको छ।
ओहो, त्यो त ठूलो कुरा हो नि।
हो नि। अनि फिफाको फुटबल फर स्कुल्स अभियान पनि सुरु भएछ। यसले 1000भन्दा बढी विद्यालयमा फुटबल पुर्याउँदैछ रे।
ल, यो त एकदमै राम्रो कुरा भयो। यसले नेपाल अन्तर्राष्ट्रिय खेलकुदमा सक्रिय हुँदैछ र ग्रासरुट तहसम्म, मतलब तल्लो तहसम्म खेलकुदलाई लैजाने प्रयास भइरहेको देखाउँछ। यो पक्कै पनि सकारात्मक संकेत हो, खास गरी युवाहरूका लागि।
आजका यी सबै सामग्रीलाई सरसर्ती हेर्दा नेपालमा एकातिर राजनीतिक जोडघटाउ छ, अर्कोतिर आर्थिक चुनौतीहरू, विशेष गरी सहकारी र कृषिमा, अनि स्थानीय तहका नीतिगत सङ्घर्षहरू पनि देखियो। सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्ध र खेलकुदका गतिविधिहरूको पनि एउटा मिश्रित तस्बिर देखियो है।
हो, यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा एउटा आधारभूत प्रश्न मनमा आउँछ। के हाम्रो राजनीतिक नेतृत्व र निर्णय प्रक्रियाको ध्यान यो जुन शक्ति सङ्घर्ष छ नि, यसबाट हटेर आम मानिसका यी जल्दा बल्दा आर्थिक, सामाजिक र वातावरणीय मुद्दाहरूको वास्तविक समाधान खोज्नतिर केन्द्रित हुन सक्ला त?
निकै महत्त्वपूर्ण प्रश्न।
सायद यही नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण र विचारणीय प्रश्न हो जस्तो लाग्छ।
उज्यालोरेडियोनेटवर्क र उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बागमती प्रदेश सरकारबारे काङ्ग्रेस र एमालेका शीर्ष नेताबीच छलफल। मुख्यमन्त्री लामाले राजीनामा नदिए एमाले सरकारबाट बाहिरिने नागरिक उन्मुक्ति पार्टीको विवाद थप चर्कियो।
रूपन्देहीको मार्गदर्शन सहकारीका अध्यक्ष केसी झण्डै 6 करोड रुपियाँ हिनामिना आरोपमा पक्राउ। रूपन्देहीकै डिङ्गर नगर सहकारीमा 12 करोड हिनामिना भएको निष्कर्ष।
खीर खाएर साउन 15 मनाइँदै दुधको खपत झण्डै 80 लाख लिटर, तर दुध बेच्ने किसान सधैँ मर्कामा, बेइमानी गर्नेलाई कारवाही गर्नुपर्ने उद्योगीको तर्क।
सबै राम्रा छैनन्, त्यो कुरा हामी स्वीकार्छौँ। तर त्यसो हो भने उहाँहरूले चाहिँ पैसा नतिर्ने कुन चाहिँ उद्योग हो त, पैसा नतिरेको कति हो त, उहाँहरूले सार्वजनिक गरिदिनु पर्यो नि।
म्यानमारमा सैन्य सरकारले लगाएको सङ्कटकाल हट्यो। डिसेम्बरका लागि तोकेको चुनावको तयारी तीव्र, विपक्षीहरू सहभागी नहुने।
र आईसीसी महिला टी20 विश्वकप सन् 2026 को छनौट नेपालमा हुने, 1000 भन्दा बढी विद्यालयमा पुग्ने गरी फिफा फुटबल फर स्कुल्स अभियान सुरु।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
नेपाल दर्पणमा अब खबरको सिलसिला। बागमती प्रदेश सरकारमा देखिएको समस्याबारे सत्ता साझेदार काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूले छलफल गरेका छन्। बागमती सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसले संसदीय दलको नेता परिवर्तन गरेपछि उत्पन्न अवस्था र त्यसको व्यवस्थापनका बारेमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित शीर्ष नेताहरूले छलफल गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीसहित एमालेबाट अर्थमन्त्री विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल रहनुभएको थियो। यस्तै काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखक रहनुभएको थियो। छलफलमा प्रधानमन्त्री ओलीले बागमतीको समस्या बारेमा चासो राखेपछि काङ्ग्रेसले आन्तरिक मामिला भएकोले आफैले मिलाउने बताएको छ। बैठकमा काङ्ग्रेस सभापति देउवाले बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामालाई राजीनामा दिन निर्देशन दिने र नमानेमा एमाले समर्थन फिर्ता लिएर लामालाई हटाउने सहमति भएको बैठकमा सहभागी नेताले बताएका छन्। काङ्ग्रेसको प्रदेश संसदीय दलको हिजो सम्पन्न चुनावबाट लामाको ठाउँमा सांसद इन्द्रबहादुर बानिया दलको नेता चयन हुनुभएको छ। दलको नेता गुमेपछि लामामाथि नैतिक र राजनीतिक प्रश्न एकसाथ उब्जिए पनि उहाँले राजीनामा नदिने बताउनु भएको छ। लामाले राजीनामा नदिएमा उहाँलाई हटाउन एमाले सरकारबाट बाहिरिनुपर्छ। एमाले बाहिरिएपछि लामाले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक स्थिति हुन्छ। विश्वासको मत नपाएमा लामा मुख्यमन्त्रीबाट हट्नुहुनेछ।
नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी पक्षको भेलाले अध्यक्षको जिम्मा लालवीर चौधरीलाई दिएको छ। हिजो र आज बसेको भेलाले लालवीर चौधरीलाई अध्यक्ष तोकेको हो। बर्दिया 2बाट संघीय सांसद निर्वाचित लालवीर रेशमकै बुवा हुनुहुन्छ। रेशम चौधरीले श्रीमती रञ्जिता श्रेष्ठलाई हटाएर अध्यक्षमा बुवालाई ल्याउनु भएको हो। यसअघि भेलाले हिजै अध्यक्ष रञ्जितालाई पार्टीबाट निष्कासन गरेको थियो। यसैबीच नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठले संसदीय दलका नेता गंगाराम चौधरीलाई स्पष्टीकरण समेत सोध्नु भएको छ। श्रेष्ठले पार्टी विधानको व्यवस्था उल्लङ्घन गरेर बैठक बोलाउने लगायतका काम किन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोध्नु भएको हो। यसबाट नागरिक उन्मुक्ति पार्टीको विवाद झनै चर्किएको छ। श्रेष्ठले स्वास्थ्य अवस्था लगायत काबु बाहिरको परिस्थितिले पार्टीका गतिविधिमा आफू सक्रिय हुन नसकेको अवस्था जानकारी गराउँदा पनि चौधरीले पार्टी विधान विपरीत कार्य गरेको बताउनु भएको छ।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पालिका र जिल्ला अधिवेशन गर्न केन्द्रीय पर्यवेक्षक तोकेको छ। पार्टी विधान र केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार पालिका र जिल्ला अधिवेशन गर्न पर्यवेक्षक तोकेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रीय पर्यवेक्षकहरूले जिल्ला कार्य समिति लगायतसँग समन्वय गरेर अधिवेशनको वातावरण बनाउनु पर्नेछ।
निर्वाचन आयोगले राजनैतिक दलहरूको स्वमूल्याङ्कन गर्ने भएको छ। यसका लागि आयोगले राजनैतिक दल स्वमूल्याङ्कन सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरेको छ। मस्यौदाले संगठनात्मक संरचनाका लागि 8, आन्तरिक व्यवस्थापनका लागि 22 तथा दलको जिम्मेवारीका लागि 15 अङ्कभार प्रस्ताव गरेको छ। त्यसैगरी लैङ्गिक तथा समावेशी व्यवस्थाका लागि 10 अङ्क, कोष व्यवस्थापन र लेखा परीक्षण जस्तो महत्त्वपूर्ण पक्षका लागि 20 अङ्क, निर्वाचनमा सहभागिता र प्रतिनिधित्वका लागि 15 अङ्क तथा अन्य राजनैतिक व्यवस्थाका लागि 10 अङ्कभार तोकिएको छ। सो मूल्याङ्कनका क्रममा आयोगले दलहरूले विधान र कानूनको पालना गरे नगरेको विस्तृत रूपमा हेर्नेछ। यस अन्तर्गत दलको विधानमा उल्लेख भए बमोजिम तहगत समितिहरूको गठन, पदाधिकारीको आवधिक चुनाव र संसदीय दल गठनको अवस्था जस्ता विषयहरू मूल्याङ्कनको आधार बन्नेछन्। आन्तरिक व्यवस्थापनतर्फ सदस्यताको अद्यावधिक विवरण र नियमित बैठकहरूलाई हेरिने आयोगले जनाएको छ। आर्थिक पारदर्शिताका लागि दलको छुट्टै कोष, बैंक खाता सञ्चालन, 25,000 रुपैयाँभन्दा माथिको सहयोग बैंकिङ प्रणालीबाट लिए नलिएको र 1 लाखभन्दा बढीको चन्दामा स्रोत खुलाएको नखुलाएको जस्ता पक्षहरूको जाँच गर्नेछ। कार्यविधिलाई अन्तिम रूप दिन आयोगले सुझाव माग गरेको छ।
प्रहरीले रूपन्देहीको मार्गदर्शन बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष अशोक केसीलाई पक्राउ गरेको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मा रहेको सहकारीका सेयर सदस्य तथा बचतकर्ताको 5,90,84,165 रुपैयाँ हिनामिना गरेको अभियोगमा केसी पक्राउ परेका हुन्। दोलखाको मेलुङ गाउँपालिका स्थायी घर भएका केसी सहकारी ठगी तथा ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भई पक्राउ पुर्जी जारी भएपछि गएको वैशाख 20 गतेदेखि फरार भएका थिए। उनलाई प्रहरी वृत्त थिमी भक्तपुरको सहकारीमा भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3बाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ।
यसैबीच रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको डिङ्गर नगर दूरगामी बहुउद्देश्य सहकारी संस्थामा 12 करोड रुपैयाँ हिनामिना र 25 करोड रुपैयाँ अपचलन भएको खुलेको छ। सहकारीमा अनियमितता भएको आशंकापछि छानबिनका लागि एक महिना अघि खटिएका 7 जना स्वतन्त्र लेखा परीक्षकहरूले 12 करोड रुपैयाँ हिनामिना र 25 करोड अपचलन भएको निष्कर्ष निकालेका हुन्। लेखा परीक्षकहरूको प्रतिवेदन अनुसार झण्डै 80 करोड रुपैयाँ अध्यक्ष र सचिवले आफूखुसी चलाएर नीतिगत अपचलन भएको समेत देखिएको छ। उनीहरूले अन्तिम प्रतिवेदन तयार गरी हिजो कार्यसमितिमा बुझाएका छन्। कार्यसमितिले प्रतिवेदन लुम्बिनी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा पठाएको छ। असार 17 गते सहकारीमा समस्या आएपछि सहकारीका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा फरार भएका छन्। बचतकर्ताहरूले दैनिक जसो सहकारीको कार्यालय अगाडि प्रदर्शन गर्दै आएका र आफ्नो रकम फिर्ता गर्न माग गरिरहेका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईको जीवन रक्षाका लागि सरकारको ध्यानाकर्षण गराएको छ। स्थानीय कच्चा पदार्थ सहज रूपमा प्रयोग गर्न पाउनुपर्ने माग गर्दै काठमाडौँमा अनसनरत भट्टराईको स्वास्थ्य अवस्था कमजोर हुँदै गएको भन्दै आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकाल्नु भएको विज्ञप्तिमा आयोगले अनसन स्थल र वीर अस्पतालमा पुगेर अनुगमन गरेको उल्लेख छ। अनसनरत मेयर भट्टराईलाई भेट्न स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि दिउँसो वीर अस्पताल पुग्नु भएको थियो। मेयर भट्टराईले बाँस र कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न बिल्डिङ कोड र नर्म्स तयार गरी कानून निर्माण गर्नुपर्ने, जथाभावी प्रकृतिको दोहन गर्ने क्रसर उद्योग लगायतलाई कानून बनाई कारबाही गर्नुपर्ने, बाँदर लगायत जङ्गली जनावरको नीतिगत व्यवस्थापन गर्नुपर्ने लगायत 7 बुँदे माग राख्नु भएको छ।
दाङको तुलसीपुरमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। घोराही तुलसीपुर सडक खण्डको तुलसीपुर 7 मोतीपुर ओह्रालोमा भएको दुर्घटनामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का 15 वर्षीय सबिन भण्डारी र 17 वर्षका मनोज रोका मगरको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनालाई राप्ती प्रादेशिक अस्पतालमा डाक्टरले मृत घोषणा गरेका हुन्। तुलसीपुरबाट बिजौरीतर्फ गुडिरहेको खाली ट्र्याक्टर बिहान 11 बजेतिर मोतीपुर ओह्रालोमा अनियन्त्रित भएर पल्टिएको हो। दुर्घटनामा 3 जना घाइते भएका छन्।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालोरेडियोनेटवर्क। नेपाल दर्पणमा खिर खाने दिन र खिर पकाउने दुध बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ, ग्राहक केन्द्र सेवा छ राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड, तपाईँको आफ्नो साथ। सर्फ गर्नुस्, स्ट्रिम गर्नुस्, चलाउनु भिडियो। सजिलो अनलिमिटेडले जिन्दगी भयो छिटो।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बागमती प्रदेश सरकारबारे काङ्ग्रेस र एमालेका शीर्ष नेताबीच छलफल, मुख्यमन्त्री लामाले राजीनामा नदिए एमाले सरकारबाट बाहिरिने, नागरिक उन्मुक्ति पार्टीको विवाद थप चर्कियो, रूपन्देहीको मार्गदर्शन सहकारीका अध्यक्ष केसी झण्डै 6 करोड रुपियाँ हिनामिना आरोपमा पक्राउ, रूपन्देहीकै डिङ्गर नगर सहकारीमा 12 करोड हिनामिना भएको निष्कर्ष, दाङमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आज साउन 15 खीर खाएर मनाइँदैछ। आजको दिन अरू बेला भन्दा धेरै दुधको खपत हुन्छ। पछिल्लो समय खीर खाने चलन बढ्दो पनि छ। परिवार आफन्त जमघट भएर एकैसाथ बसेर खीर खाने गरिन्छ। कार्यालयदेखि होटल रेस्टुरेन्टमा पनि आजको दिन खाजाका रूपमा खीरको माग हुन्छ। त्यसै अनुसार आज झण्डै 80 लाख लिटर दुध खपत हुने अनुमान छ। यसबाट 1 अर्ब 40 करोड रुपैयाँ बराबरको कारोबार हुने नेपाल डेरी एसोसिएसनको अनुमान छ। आजको माग धान्न आवश्यक दुध र यसको व्यवस्थापनबारे साथी महेश गेवालीले नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालसँग कुराकानी गर्नुभएको छ।
72 लाख लिटर दुध उत्पादन भएको ठाउँमा चाहिँ हाम्रो 36 लाख लिटर दुध चाहिँ दैनिक बजारमा आउँछ। अनि हामीलाई विशेष चाडपर्वमा चाहिन्छ भनेर हामीले जुन बेला हाम्रो दुध बिक्री भएको हुँदैन, हामीसँग स्टक दुध हुन्छ, त्यो दुधलाई चाहिँ हामीले स्किम मिल्क पाउडर जुन SMP धुलो दुध बनाएर राखेका हुन्छौँ हामीले, त्यो दुधलाई चाहिँ हामीले एक हप्ता अगाडिदेखि नै बिस्तारै बिस्तारै हामीले अरू प्रडक्टहरू बनाउँदाखेरि दुधमा चाहिँ अलिअलि अलिअलि स्टक गर्दै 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 राख्दै हामीले यस्तो विशेष पर्वहरूमा चाहिँ हामीले यसरी नै दुध म्यानेज गर्ने गरेका छौँ र यसपटक पनि हामीले त्यसरी नै म्यानेज गरेका हौँ।
त्यसमा हामीले स्टक राख्ने जुन पाउडर दुध चाहिँ कति प्रयोग हुन्छ र अर्को दुध हुन्छ त्यो चाहिँ कति प्रयोग हुन्छ?
बजारमा आउने दुधमा त्यही 10 देखि 15% सम्म चाहिँ धुलो दुध एड भएको हुन्छ। त्यसै गरी नै डिमान्ड फुलफिल गर्ने हो, किनभने बाक्लो पदार्थ चाहिँ अझ बढी पाउडर दुधले दिन्छ भनेपछि दुध अझ बढी टेस्टी हुन्छ, अझ बढी राम्रो हुन्छ हाम्रो।
विदेशबाट आउने जुन पाउडर दुध छ नि त्यसको प्रभाव चाहिँ कस्तो छ नेपाली बजारमा?
सरकारले बन्द गर्दा गर्दै पनि अब इन्डिया चाहिँ हाम्रो सबैतिर चारैतिर खुल्ला नाका भएको हुनाले भन्सारबाट मात्र सबै कुराहरू आउँदैन। त्यसले हुनाले हामी अलिकति अप्ठ्यारोमा छौँ। बाहिरबाट पैठारी भएर आउने चिजहरू भन्सार नतिर्ने, सस्तोमा दिने र हाम्रोभन्दा सस्तो भएपछि स्वाभाविक रूपले र उहाँहरूले चाहिँ त्यसलाई प्रयोग गरिदिनाले हाम्रो यहाँको खपत कम हुन गइरहेको छ। केही अवस्थामा राज्यले लिगल रूपमा बन्द गरेको छ, खुल्ला रूपमा कसैले बेचे चोरी पैठारी भएर त्यो एउटा पार्ट होला, तर ठुल्ठुला मार्टहरूमा त जहाँ भ्याट बिल बिना सामानै बिक्री हुँदैन त्यस्तो ठाउँमा कसरी बिक्री वितरण भइरहेको छ र राज्य किन चुप लाएर बसिरहेको छ भन्ने कुरामा चाहिँ हामी पनि अचम्ममा परेका छौँ। त्यो चाहिँ हुन नहुने हो, किनभने लिगली ब्यान गरेको कुरा आउनु भनेको त त्यो त अपराधै हो नि त, होइन? तर त्यो कुरालाई राज्यले चाहिँ अलिक स्ट्रिक्टली हेरिदिनुपर्छ भन्ने हाम्रो कुरा हो।
80 लाख लिटर हामीले खपत गर्छौँ, माग हुन्छ भन्ने आइरहँदाखेरि किसानहरूले चाहिँ बेलैमा दुधको पैसा नपाएको भनेर गुनासो गर्नुहुन्छ, यस्तो चाहिँ किन हुन्छ?
यसमा धेरैजनाको हात हुन्छ। कहिलेकाहीँ तेस्रोबाट नत्र भने चौथो च्यानलबाट चाहिँ हाम्रो उद्योगमा दुध आइपुग्छ, अनि त्यसपछि फेरि हामीले प्रशोधन गरेर त्यो दुध चाहिँ हामीले होलसेलरलाई दिन्छौँ, त्यहाँबाट उहाँहरूले रिटेलरलाई दिनुहुन्छ, रिटेलरले अनि आउटलेटलाई दिन्छ, त्यसपछि बल्ल उपभोक्ताले पाउने हो। अनि उपभोक्ताले पैसा चाहिँ कसलाई दिनुहुन्छ भन्दा त्यो चाहिँ जसले रिटेलरलाई बेच्छ उहाँलाई दिनुहुन्छ, अनि उहाँहरूले फेरि होलसेलरलाई दिने, होलसेलरले अनि बल्ल चाहिँ उद्योगमा हामीलाई दिने हो उहाँहरूले पनि।
जतिको दुध हामीले बेचेका हुन्छौँ त्यो बराबर पैसा हामीले कहिले पनि बजारबाट हामीले पनि पाइरहेका हुँदैनौँ। यो विषयमा पनि राज्यले गम्भीर भएर सोचिदिनु पर्यो भन्ने हाम्रो कुरा हो, होइन? त्यो महिनादेखिको बाँकी होइन, स्टक हुँदै आउँदाखेरि बाँकी भयो, सबै राम्रा छैन, त्यो कुरा हामी स्वीकार्छौँ। तर त्यसो हो भने उहाँहरूले चाहिँ पैसा नतिर्ने कुन चाहिँ उद्योग हो त, पैसा नतिरेको कति हो त, उहाँले सार्वजनिक गरिदिनु पर्यो नि।
दुध उत्पादक किसानलाई प्रोत्साहन गर्न चाहिँ डेरी एसोसिएसनले के पहल गरिरहेको छ?
विभिन्न सार्वजनिक ठाउँमा हामीले चाहिँ दुध तथा दुग्ध पदार्थहरूको जानकारी गराउने र यो चाहिँ उपभोग गर्नुपर्छ भन्ने, त्यसपछि हामीले विभिन्न चाडबाडको क्रममा चाहिँ हामीले प्रेस विज्ञप्तिहरू निकाल्ने। अस्ति 13 गते तपाईँको चाहिँ खिर प्रवर्धन कार्यक्रम गऱ्यौँ। यो कारणले पनि आज तपाईँ हेर्नुहोस् चारैतिर जताततै खिरको चाहिँ चर्चा परिचर्चा छ भनेपछि केही मात्रामा त यसले पनि बढी सेवन हुन्छ नि त। हामी सबैले दुध तथा दुग्ध पदार्थहरू चाहिँ अनिवार्य खपत गर्नको लागि हामी सबैलाई अनुरोध गरेका छौँ। त्यसैले गऱ्यो भने हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
उहाँ हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल। नेपाल दर्पणमा आर्थिक खबरकै सिलसिला। सरकारले बीपी राजमार्गको पुनर्निर्माणका लागि 2 अर्ब 61 करोड रुपियाँ अनुदान सहायता लिने भएको छ। अस्ति सोमबार बसेको मन्त्री परिषद बैठकले गएको वर्ष बाढीले भत्काएको बीपी राजमार्गको सिन्धुली खण्ड बनाउनका लागि जापानसँग अनुदान सहायता लिने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। गएको वर्ष असोजमा आएको बाढीले क्षति गरेको बीपी राजमार्गको 25 किलोमिटर खण्डमा ठेक्का सम्झौता भई काम अघि बढिसकेको छ। बाढीले भकुण्डे बेसीदेखि नेपालथोकसम्म क्षति गरेको 30.5 किलोमिटर सडक 2 लेनमा निर्माण गर्न लागि हो। जापानले पिप्लेदेखि बर्खे खोलासम्म 3 किलोमिटर 200 मिटर सडक बनाउनका लागि अनुदान दिने भएको हो।
शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। हिजो 47 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से 31.50 अङ्कले ओह्रालो लागेर 2922.63 बिन्दुमा झरेको छ। शेयर बजार दुई दिनमा झण्डै 80 अङ्कले घटेको हो। आज फाइनान्स बाहेक सबै समूहको शेयर घटेकोमा व्यापार समूहको शेयर झण्डै 2.5%ले ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घट्यो। हिजो 16 अर्ब 44 करोडको कारोबार भएकोमा आज 318वटा कम्पनीका 3 करोड 68 लाख किता शेयर 15 अर्ब 98 करोड रुपैयाँमा किनबेच भएको छ।
धनुषामा 15 वर्षकी किशोरीको हत्या र 2 जना महिलालाई घाइते बनाएको आरोपमा 35 वर्षका रामबाबु शाह पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले छिरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका शाहलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। सोमबार राति जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 कटैया चौरीमा डेरा गरी बस्ने अञ्जली कुमारी यादवको हत्या भएको थियो। यस्तै अञ्जलीकी आमा 35 वर्षकी आशा यादव र मिथिला नगरपालिका 1 ढल्केबर बस्ने होबिन्द्र यादवकी 14 वर्षकी छोरी आशा यादव पनि घाइते भएका थिए। प्रहरीका अनुसार मृतक किशोरीकी आमा आशा यादव र रामबाबु शाहबीच सम्बन्ध रहेको र सम्बन्धमा समस्या आएपछि हत्या भएको पाइएको छ। रामबाबु यसअघि आफ्नो श्रीमतीको हत्या गरी 5 वर्ष जेल सजाय भोगेर 2077 सालमा रिहा भएका थिए।
वैदेशिक रोजगार बोर्डले गएको आर्थिक वर्ष 81-82 को प्रगति प्रतिवेदन सार्वजनिक गरेको छ। आज पत्रकार सम्मेलन गरी बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले बोर्डले गरेका कामबारे जानकारी दिनुभयो। बोर्डले गएको आर्थिक वर्षमा 1180 नेपालीको शव घरसम्म ढुवानी गरेको जनाएको छ। त्यस्तै 1250 जना मृतक कामदारका परिवारलाई आर्थिक सहायता प्रदान गरेको पनि बोर्डले जनाएको छ। यसबीचमा 698 जना अङ्गभङ्ग बिरामी कामदारलाई आर्थिक सहायता प्रदान गरेको र 275 जना कामदारका परिवारलाई स्वास्थ्य उपचारमा सहयोग गरेको पनि वैदेशिक रोजगार बोर्डले जनाएको छ।
चितवन राष्ट्रिय निकुञ्जले गएको आर्थिक वर्ष 133वटा घडियाल गोहीलाई राप्ती नदीमा छाडेको छ। घडियाल गोही प्रजनन केन्द्रमा हुर्काएका ती गोहीमध्ये 2वटा भाले र बाँकी पोथी हुन्। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार गएको आर्थिक वर्ष छाडिएका गोहीसहित केन्द्रमा हुर्काएर अहिलेसम्म 2090वटा गोही नदीमा छाडिएका छन्, जसमा सबैभन्दा धेरै राप्तीमा 1335वटा छाडिएका छन्। हरेक वर्ष गोही छाड्ने गरेको भए पनि गणना गर्दा भेटिने गोहीको संख्या भने बढ्न सकेको छैन। घडियाल गोही सङ्कटापन्न अवस्थामा पुगेको सरीसृप प्राणी हो। यो अहिले नेपाल र भारतमा मात्रै पाइन्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन संघ पुलचोक, वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 166001 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
बर्खा सुरु भयो। बाढी र डुबानबाट बच्न अहिलेदेखि नै तयारी थालौँ।
आफ्नो क्षेत्रमा बाढीको जोखिम कहाँ कहाँ छ भनेर थाहा पाइराखौं।
सम्भावित बाढीको बारेमा परिवार र छिमेकमा छलफल गरौँ र आपतकालीन अवस्थामा के कसरी सुरक्षित ठाउँमा जाने भनेर सरसल्लाह गरौँ र योजना बनाऔँ।
आपतकालीन अवस्थाका लागि अत्यावश्यक सामग्रीहरू जोडजाम गरौँ।
खोलाहरूमा धमिलो पानी देखिनु, ठूला नदीका मुहानतर्फ धेरै पानी पर्नु बाढीको पूर्व संकेत भएकाले त्यस्तो संकेत देखिने बित्तिकै सचेत बनौँ।
बस्तीभित्र निश्चित ठाउँ खुल्ला राखौं र आपतकालमा त्यसको प्रयोग गर्न सबैलाई जानकारी गराऔं।
खोला, नाली, नहर र कुलेसोमा पात पतिङ्गर र फोहोर थुप्रिएको छ भने सफा गरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
उज्यालोरेडियोनेटवर्क मार्फत देशभरका विभिन्न एफएम स्टेशन, उज्यालो अनलाइन तथा उज्यालोको युट्युब र फेसबुकमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाले उमालेको पानी मात्र प्रयोग गर्न उपभोक्तालाई आग्रह गरेको छ। बर्खामा पानीजन्य संक्रमणको जोखिम उच्च रहेको भन्दै काठमाडौँ महानगरले पानी उमालेर मात्र पिउन आग्रह गरेको हो। काठमाडौँ महानगरको कृषि तथा पशुपक्षी विभागका प्रमुख नूरनिधि नेउपानेले पिउने पानी उत्पादन, ढुवानी तथा वितरण प्रणालीमा नियमित अनुगमन गरिरहेको भन्दै पानी उमालेर मात्र पिउनु पर्नेमा जोड दिनुभयो। महानगरले गएको असारमा गरेको अनुगमनका क्रममा 159 मापदण्ड विपरीत पिउने पानी बोकेका जार नष्ट गरेको उहाँले बताउनुभयो।
बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले भोलि प्रदेशलाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने भएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर भक्तपुरको गट्ठाघरमा भोलि आयोजना हुने समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्ण खोप सुनिश्चितता प्रदेश घोषणा गर्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा प्रदेश स्वास्थ्य मन्त्री किरण थापाले प्रधानमन्त्री ओलीबाट प्रदेश स्तरीय पूर्ण खोप सुनिश्चितता घोषणा, बागमती डिजिटल हेल्थ सेवा र टेलिमेडिसिन हबको एकैसाथ उद्घाटन गर्ने तयारी पूरा भएको जानकारी दिनुभयो। बागमती प्रदेशका 13वटा जिल्लालाई गएको असार 30 गतेसम्ममा पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिसकेकोले प्रदेश पनि घोषणा गर्न लागेको बताउँदै उहाँले अब कोही पनि बालबालिका खोपबाट वञ्चित नहुने बताउनुभयो।
सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका जोड्ने 45 मिटर लामो मोटरेबल पक्की पुल सञ्चालनमा आएको छ। पुल सञ्चालनमा आएसँगै सदरमुकामको खाँदबारीदेखि सिलिचोङ गाउँपालिकाको केन्द्र तामको आवत जावत गर्न सहज भएको छ। त्यस्तै सिलिचोङ गाउँपालिकाको वडा नम्बर 1 र 2 लाई पनि जोडिएको छ। सिलिचोङ गाउँपालिकाको 40% र सङ्घीय सरकारको 60% गरी 4 करोड 65 लाख रुपैयाँमा पुल निर्माण भएको हो।
नेपाल दर्पणमा अब विदेशका खबर। म्यानमारमा 4 वर्ष अघि सत्ता कब्जा गरेको सैन्य सरकारले सङ्कटकाल हटाएको छ। सन् 2021को फेब्रुअरीमा आङ सान सुकीको प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर आफ्नो नेतृत्वमा सरकार बनाएको सेनाले त्यही बेला सङ्कटकाल घोषणा गरेको थियो। यसअघि नै आउँदो डिसेम्बरमा चुनाव गर्ने घोषणा गरेको सैन्य सरकारले सङ्कटकाल पनि हटाएको बेलायती पत्रिका द गार्डियनले जनाएको छ। तर चुनावको मिति भने घोषणा भएको छैन। विपक्षी दलहरूले चुनावमा सहभागी नहुने बताएका छन्। अहिले म्यानमारको विधायिका, कार्यपालिका र न्यायपालिका सबै सेना प्रमुख मिन हाङ हलाइङको प्रत्यक्ष नियन्त्रणमा रहेको छ। यस्तो अवस्थामा निष्पक्ष चुनाव हुन नसक्ने विपक्षीहरूको भनाइ छ। सेनाले कु गरेर सत्ता कब्जा गरेपछि सुरु भएको गृहयुद्धमा हजारौं मानिस मारिएका छन्। अहिले विद्रोही सेनाले कतिपय सहरहरू नै कब्जामा लिएका छन्। सैनिक सरकारले चुनाव अघि हतियार त्यागेर राजनीतिक मूलधारमा फर्कनेलाई नगद पुरस्कारको घोषणा पनि गरेको द गार्डियनको खबरमा उल्लेख छ। सैन्य सरकारले म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई विभिन्न आरोपमा झण्डै 30 वर्षको सजाय तोकेको छ। 4 महिना अघि हिरासतमै 80औं जन्मदिन मनाएकी सुकी जीवनभर जेलमै रहने विश्लेषकहरू बताउँछन्।
विदेशकै अर्को खबर, इजरायली गोलाबारीमा परेर गाजामा खाना पर्खिरहेका 50 जना भन्दा धेरैको ज्यान गएको छ। इजरायली सेनाले सहायता ट्रक वरिपरि भेला भएका भिडमाथि गोली चलाउँदा अरू 400 जना भन्दा धेरै घाइते भएका हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। इजरायली सेनाले भने चेतावनीपूर्ण गोली चलाएको तर कुनै हताहतीको बारेमा थाहा नभएको बताएको छ। अमेरिकी राजदूत स्टिभ विटकफ इजरायल आइपुग्दा यो घटना भएको हो। गएको हप्ता युद्धविराम र बन्धक रिहाई सम्झौता वार्ता अवरुद्ध भएपछि हमास विरुद्ध दण्डात्मक उपायहरू विचार गरिरहेका इजरायली अधिकारीहरूलाई विटकफले भेट्ने कार्यक्रम छ। प्यालेस्टिनी भूभागमा अहिलेको भयानक मानवीय अवस्थाप्रति बढ्दो अन्तर्राष्ट्रिय आक्रोशका बीच उहाँले विवादास्पद इजरायली र अमेरिका समर्थित गाजा मानवीय फाउन्डेसन GHF द्वारा सञ्चालित सहायता वितरण स्थलहरूको पनि भ्रमण गर्ने खबरमा उल्लेख छ। यसैबीच गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले युद्ध सुरु भएदेखि अहिलेसम्म भोकमरी र कुपोषणका कारण ज्यान गुमाउनेको संख्या 154 जना पुगेको जनाएको छ।
अब खेल खबर। आइसिसी महिला टी20 विश्वकप 2026 को छनौट नेपालमा हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाललाई आउँदो वर्षको जनवरी 12 देखि 16 सम्म हुने महिला टी20 विश्वकप छनौटको आयोजक घोषणा गरेको हो। छनौटमा 4 स्थानका लागि 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। छनौटमा 10 टोलीलाई 5-5 वटाको दुई समूहमा विभाजन गरिनेछ। त्यसपछि सुपर 6 चरण र फाइनल हुनेछ। प्रतियोगिताको खेल तालिका पछि सार्वजनिक हुनेछ। सन् 2024 को आइसिसी महिला टी20 विश्वकपमा सहभागिता जनाएका कारण बङ्गलादेश र आयरल्यान्डले छनौटमा स्वतः स्थान हासिल गरेका छन्। नेपाल र थाइल्यान्ड एसिया क्षेत्रबाट छनौट हुँदा अमेरिकाले अमेरिका क्षेत्रबाट आफ्नो स्थान सुरक्षित गरेको छ। बाँकी 5वटा अफ्रिका र युरोपबाट दुई दुई टोली र पूर्वी एसिया प्रशान्त क्षेत्रबाट एक टोलीले आफ्नो क्षेत्रीय छनौट पूरा गरेपछि पूरा हुनेछ। 10औं संस्करणको महिला टी20 विश्वकप अर्को वर्षको जुन 12 देखि जुलाई 5 सम्म इङ्ल्यान्ड र वेल्समा आयोजना हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले फिफा फुटबल फर स्कुल्स अभियानको आज शुभारम्भ गर्नुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा विशेष कार्यक्रमसहित सुरु गरेको अभियान अन्तर्गत 1000वटा भन्दा धेरै विद्यालयलाई निशुल्क फुटबल बाँड्ने योजना छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले देशको समग्र खेल क्षेत्रको विकासलाई प्राथमिकता दिएको बताउँदै भक्तपुरको सूर्यविनायकमा नयाँ र ठूलो रंगशाला निर्माणको घोषणा गर्नुभयो। एन्फाले यो कार्यक्रमले फुटबललाई विद्यालय तहमा लैजान भूमिका खेल्ने जनाएको छ। फिफाले यस कार्यक्रम अन्तर्गत एन्फासँगको सहकार्यमा 75वटै जिल्लाका 1072 विद्यालयमा 32,640वटा बल उपलब्ध गराउनेछ।
र यही वर्ष श्रीलङ्कामा हुने 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज सार्वजनिक गरेको तालिका अनुसार आयोजक श्रीलङ्का, नेपाल र बङ्गलादेश समूह एमा छन्। यस्तै समूह बीमा भारत, भुटान, मालदिप्स र पाकिस्तान छन्। प्रतियोगिता आउँदो सेप्टेम्बर 15 देखि 27 सम्म कोलम्बोको रेस कोर्स अन्तर्राष्ट्रिय रङ्गशालामा हुनेछ। उद्घाटन खेलमा नेपाल र श्रीलङ्काले खेल्नेछन्। यस्तै नेपालले समूह चरणको दोस्रो तथा अन्तिम खेलमा सेप्टेम्बर 18 मा बङ्गलादेशसँग खेल्नेछ। समूह विजेता र उपविजेता टोली सेमिफाइनलमा पुग्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
बागमती प्रदेश सरकारबारे काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच छलफल। मुख्यमन्त्री लामाले राजीनामा नदिए एमाले सरकारबाट बाहिरिने नागरिक उन्मुक्ति पार्टीको विवाद थप चर्कियो।
रूपन्देहीको मार्गदर्शन सहकारीका अध्यक्ष केसी झण्डै 6 करोड रुपियाँ हिनामिना आरोपमा पक्राउ। रूपन्देहीकै डिङ्गर नगर सहकारीमा 12 करोड हिनामिना भएको निष्कर्ष।
खीर खाएर साउन 15 मनाइँदै दुधको खपत झण्डै 80 लाख लिटर, तर दुध बेच्ने किसान सधैँ मर्कामा, बेइमानी गर्नेलाई कारवाही गर्नुपर्ने उद्योगीको तर्क।
म्यानमारमा सैन्य सरकारले लगाएको सङ्कटकाल हट्यो। डिसेम्बरका लागि तोकेको चुनावको तयारी तीव्र, विपक्षीहरू सहभागी नहुने।
र आइसिसी महिला टी20 विश्वकप सन् 2026 को छनौट नेपालमा हुने, 1000 भन्दा बढी विद्यालयमा पुग्ने गरी फिफा फुटबल फर स्कुल्स अभियान सुरु।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। डेंगीको जोखिम बढिरहेको छ, लामखुट्टेको टोकाइबाट जोगियौँ। नमस्कार।